आवश्यकता छ त्यो गरेर लिएर आउनुपर्ने विषय हो। किनभने कानुन जो माथि लादिन्छ त्यो कानुन एक्सेप्टेबल हामीलाई भएन भनेदेखि त्यो कानुनको कुरा भनेदेखि यो मेडिकल प्रोफेसन बुझ्दै नबुझेको मान्छेहरूले लेखेको देखिन्छ। एकैचोटि दिएर 5 वर्षलाई कभर गरिदिनुहोस् भनेर हामीले कुरा गरिरहेको छौँ र त्यसले त्यो हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टमा त्यो फर्म भरेको मान्छेहरूको र त्यसमा हाम्रो जुन चाहिँ एक किसिमको इन्सुरेन्स जस्तै भयो र त्यो कम्पन्सेसन जति रुपियाँ अदालतले तिर्नुपर्छ त्यसमा हामीले फर्म भरेर त्यसको जति सक्दो मेम्बर भयो त्यसको हामीले त्यसको फाइदा लिन पाउँछौँ। रिपिटेसन मात्रै हुन्छ किनभने कुराहरू त्यही नै हो। अब हजार डाक्टर छन्, कति हजार हेल्थ प्रोफेसनल छन्, कति हजार नर्सेसहरू छन् भन्ने कुरा थाहा नै नपाएको अवस्था भयो। जङ्गबहादुर अब जुन जन्म कैद हुनेछ, अङ्गभङ्ग 15 वर्ष कैद हुनेछ, सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो भनाइ के हो, जस्तो अलरेडी टर्ट ल यसपालिको मुलुकी ऐनको सिभिल उसमा आइसकेको छ र वास्तवमा भने यो त्यहाँ छ भनेपछि यो आवश्यकतै छैन। यो परिमार्जन जब 2020 सालपछि आइसकेपछि त्यो त्यति गरिदिएको भएदेखि कुरा सकिन्थ्यो। कुराहरू भइसकेपछि अब कुराहरू कसरी डिबेटमा गयो भनेदेखि हामीले तुरन्तै गयौँ एटर्नी जेनरल बदनियत गर्दैन, तर सबैजनाको बदनियत हुँदैन भन्ने कुराहरू हुँदैन। उहाँहरूले अब इन्डियाको विशेष गरिकन छिमेकी त्यो क्राइम भयो, त्यसकारण त्यो इलाजको मर्ममा नराखिदिनुहोस् न त। कोही मान्छेले म लापरवाही या हेलचक्राई सरकारी वकिलले भन्ने, पुलिसले भन्ने एन्टिबायोटिक, त्यस पछाडि आएर फोनबाटै अघि उहाँले भने जस्तो उपचार गर्यो, के के गर्यो, लास्टमा केही नभएपछि अन्तिम अवस्थामा हस्पिटलमा आइपुग्ने। अब न अब फेरि हामी कहाँ हेल्थ चेकअप गर्ने सिस्टम्सहरू छ, कहाँ छ के छ, भित्र कुन रोग लागेको छ, के के हाई रिस्क फ्याक्टर्सहरू छ, के छ कसो छ, केही पनि थाहा छैन। अनि आएर एकैचोटि डाक्टर कहाँ आइसकेपछि त्यो मऱ्यो भने त्यो लापरवाही भइहाल्यो। त्यस कारणले गर्दा यो लापरवाही हेलचक्राइमा पनि हाम्रो ठुलो आपत्ति रह्यो, त्यसमा पनि हामीले डिस्कसहरू गऱ्यौँ। तुरन्त हामीले थाहा पाउने बित्तिकै हामी एक्सनमा गयौँ। Next slide. त्यस पछाडि हामीले तुरन्त विज्ञप्ति निकाल्यौँ अनि हामीले त्यसपछि एटर्नी जनरल कहाँ गयौँ, त पनि त्यो मुद्दा नदायर गर्ने भन्ने कुरा एउटा पास भइसकेको छ अप्पर हाउसबाट। अनि अर्को त्यो के भन्छ उसमा पनि भन्ने कुरा गर्नुभएको थियो, त्यसमा पनि उहाँहरूले परिमार्जन गर्नुभएको छ 2240 नम्बरको। त्यसपछि जाँदाखेरि लास्टमा चाहिँ के भएछ भने त्यो सजायको कुरामा त्यो र र वा चाहिँ एउटा छुटेको रहेछ। त्यो जस्तै 50,000 रुपियाँ जरिमाना राखिराखेको रहेछ। फेरि अनि त्यसमा गएर अब हामीले फेरि मन्त्रीहरूलाई अब सबै डाक्टरलाई यो गभर्मेन्टले के हेरिरहेको छ भने अब सबैलाई एउटा चल्ता फिर्ता दोकान बनाइदिनु लागेको थियो होइन। भ्याटमा दर्ता भनेपछि अब एक किसिमको हामी त गरेको काम हो, त्यो राज्यले त त्यसलाई इन्करेज गर्नुपर्ने होइन भनेदेखि यो अवस्था आयो भने कोही पनि मान्छेले 50 अब 13% भ्याट जोडिसकेपछि आम्दानीको 50% भनेको मैले 100 रुपियाँ कमाउँदाखेरि 50 रुपियाँ राज्यलाई दिने हो भने त्यो 50 रुपियाँको लागि किन राज्य कसैले पनि उपचार गर्न जाँदैन, कसलाई घाटा आउँछ भन्दाखेरि त राज्यलाई घाटा हुने हो। त्यो त झन् त्यसमा त तपाईँले ट्याक्सलाई सब्सिडाइज गरिदिने हो कि त्यो गर्नुको सट्टा उल्टै त्यहाँ पनि अब यो भ्याट त जाँदै जाँदैन भन्ने खालको त्यस्तै स्ट्यान्ड थियो। त्यस पछाडि हामीले पनि पहल गर्दा गर्दा अब अहिले पनि हामी चाहिँ केमा पहल गरिरहेको छौँ भने अब एउटा स्लट बनाएर ट्याक्स भन्दो रहेछ टिचरहरूले चाहिँ त्यो अब यो यतातिर गर्दाखेरि ट्याक्स पनि पढ्नुपर्ने रहेछ कि टिचरहरूले के गर्दा रहेछन्, वकिलहरूले के गर्दा रहेछन्, उहाँले आफूलाई पटक्कै ट्याक्स राख्यो अनि जतिवटा गरे पनि त्यो पटक्कै भनेपछि फ्ल्याट जुन 15% ट्याक्स रहेछ त्यसैमा टुङ्गे आम्दानी हुन्छ, त्यो पटक्कै ट्याक्सहरूमा जुन 15% फ्ल्याट हो त्यसैमा सकिँदो रहेछ। त्यो पटक्कै ट्याक्स भनेपछि।
अघि पनि आयो, यसको डेथ भयो भने, यी माथिका विभिन्न कारणले डेथ भयो भने जहिले पनि मुद्दा गर्न पाइन्छ। लाइसेन्स बिना ट्रिटमेन्ट गरिएको कुरा थाहा पाएपछि एक वर्षभित्र मुद्दा गर्न पाइन्छ। अरूमा 6 महिनाभित्र मुद्दा गर्नुपर्छ, 6 महिनाभित्र गरेन भने मुद्दा लाग्दैन। तर अप्ठ्यारो के छ यहाँहरूलाई भने यी सम्पूर्ण कुराहरू चाहिँ सेड्युल 1 भित्र पर्छन्। सेड्युल 1 भनेको चाहिँ के हो भने सरकारी मुद्दा। यो मुद्दा पर्न साथ पुलिसमा जाहेरी जान्छ, पुलिसमा जाहेरी गरेर कारवाही हुनसाथ पुलिस आएर डाक्टरलाई समाउँछ र थुनामा राखेर कस्टडीमा राखेर कारवाही सुरु गर्छ। अब 3 वर्षभन्दा बेसी सजाय हुने रहेछ भने धरोटिया तारेकमा पनि छुट्न सकिँदैन, गाह्रो हुन्छ। त्यसैले डाक्टरले कहिलेकाहीँ गल्ती नहुँदा नहुँदै पनि सिङ्गो प्रक्रियामा भोलि एकछिन मानौँ 1 वर्ष 2 वर्ष पछाडि मुद्दा फैसला होला छुट्ला, तर त्यो नछुटिन्जेल जेलभित्र बस्नुपर्ने पनि हुनसक्छ। यस्ता थुप्रै च्यालेन्जेसहरू छन्। त्यसैले मेरो डाक्टर लोचनलाई सबभन्दा पहिलो रिक्वेस्ट के छ भने यहाँहरूले चलाउने यो मुभमेन्टले सबभन्दा पहिला यसभित्रका केही पक्षहरू बाहेक धेरै पक्षहरूलाई सेड्युल 1बाट हटाइदिनुहोस्। त्यसो भयो भने व्यक्तिवादी मुद्दा हुन्छ र व्यक्तिले मुद्दा गर्छ र व्यक्तिले मुद्दा गर्दाखेरि डाक्टरहरूलाई अलिक बेसी कम्फोर्ट जोन हुन्छ एउटा। र दोस्रो कुरा डाक्टर कालुसिंहले जे कुरा उठाउनुभयो यसमा डबल जियोपार्डी भन्दाखेरि पनि जनरली अब कैद हुने र जरिवाना हुने कुराहरू मूलत धेरै कानुनहरूमा हुन्छन्, तर यो प्रोफेसनल काम भएको प्रोफेसनल इन्टिग्रिटीभित्र बसेर गरिएका कामहरूको सन्दर्भमा चाहिँ इन्सुरेन्सबाट नै कभरेज गर्नुपर्छ, डाक्टरले व्यक्तिगत रूपमा कभरेज गर्ने होइन। काहीँ पनि प्रोफेसनल लाइफ जस्तो युएसमा हामीले प्र्याक्टिस गर्दाखेरि हामीसँग के हुन्छ अरे इन्सुरेन्स कम्पनीले एउटा एरियामा काम गर्छ, त्यस एरियामा केही पनि भयो भने इन्सुरेन्स कम्पनीले इन्सुर गरिदिएको हुन्छ। डाक्टरहरूको पनि त्यही हो।
जापानले अलिअलि जाइकाबाट पैसा दिएको थियो भने थियो, त्यसै कानुन सारा जस्तो पनि देखिन्छ, त्यस्तो खालको कानुन देखिन्छ। त्यस पछाडि अब एक वर्ष त्यसलाई लुकाएर राखियो होइन। अब हामीले पनि ढिलो थाहा पायौँ, किनभने लुकाएर राखेको कुरा त पत्रकारहरूले अब भनौँ न भित्र पत्रकारले थाहा पाएन भने हामीले के थाहा पाएन, पत्रकारहरूले पनि ढिलो थाहा पाएपछि पत्रकार सङ्घ नै हामीले थाहा पाएको त्यो स्थिति आयो। र कानुन यो बनाएको हेर्दाखेरि कस्तो देखिन्छ भने न्यायाधीशले वकिलहरू जसले बनाए त्यहाँ भनौँ न कानुनसँग रिलेटेड, उनीहरूले आफूलाई केन्द्रबिन्दु बनाएर बनाएको जस्तो देखिन्छ। चाहे मेडिकल यो इलाज सम्बन्धी माहौल मात्रै नभएर अरू कानुनमा पनि इभन पुलिसले कोही मान्छेलाई समात्नु पऱ्यो भने भोलि सरकारी वकिलसँग होइन अथवा अदालतबाट के भन्छ आदेश लिएर मात्रै समात्नु पर्ने देखिन्छ। सेन्टरमा कसलाई राखिन्छ भनेदेखि यहाँ चाहिँ यो बिजनेस वकिलहरूको मात्र बिजनेस चल्ने खालको यो कानुन आएको देखिन्छ, अरू कसैको पनि बिजनेस चल्दैन। जहाँबाट पनि वकिल कहाँ सरकारी वकिल कहाँ जानुपर्ने, मुद्दा लड्नुपर्ने र व्यापार कसको बढिरहेछ भनेदेखि वकिलहरूको मात्रै बढिरहेछ। अब सुरेन्द्रजीको पनि टर्ट ल लड्दै हुनुहुन्छ होइन, यो कुराहरू छ। र टर्ट ल म त्यही लास्ट स्लाइडमा आउँछु। टर्ट ल सबैभन्दा राम्रो भनेको बाहिरतिरको प्र्याक्टिस हेर्ने पनि टर्ट ल नै हो। टर्ट ल भनेको कम्पन्सेसनको दिने कुरा हो। र वास्तवमा साइन्टिफिक कुरा के हो भने मेरो उपचार हुँदा हुँदा मेरो हात काटियो भने यो हात मैले लस गर्दाखेरि अब मलाई मेरो मानिलिउँ सुरेन्द्रजीले मलाई उपचार गर्नुभयो, मेरो हात गयो होइन। अब सुरेन्द्रजीलाई जेल हालेर मैले पाउने के? मैले त केही पनि पाउँदिनँ, मेरो त हात गइसक्यो। तर साइन्टिफिक हुने हो भने जनतालाई फाइदा हुने हो, पेसेन्ट पार्टीलाई फाइदा हुने हो भने त्यो हात गइसक्दाखेरि मैले जीवनभर के के लस, कति अमाउन्ट अफ लस मैले बेहोर्छु, त्यो कम्पन्सेसन गर्नुपर्छ। कानुन वास्तवमा साइन्टिफिक कानुन थियो र विदेशमा प्र्याक्टिस हुने कानुन पनि टर्टलले त्यही नै भन्छ। जस्तै म मऱ्यो भने मेरो लसले गर्दा मेरो फ्यामिलीलाई के हुन्छ त्यो कम्पन्सेसन त्यो मान्छेलाई दियो भने न्याय हुन्छ।